अहिले म चाहिँ कम्बोडियाको एउटा प्रेरूप भन्ने टेम्पलमा आइपुगेको छु। यो टेम्पल चाहिँ 10औं शताब्दीमा कम्बोडियाको खमेर किङ राजेन्द्र वर्मनद्वारा बनाइएको मन्दिर रहेछ। सुरुवातमा यसरी काठै काठको बाटो हुँदै हुँदै अहिले म चाहिँ यो मन्दिरको मेन प्राङ्गणमा आइपुगेको छु। यहाँ अहिले अब यहाँदेखि हामी चाहिँ वरिपरिको दृश्यहरू हेर्नेछौँ।
अहिले हामी चाहिँ प्रिरूप टेम्पलमा हामी भिजिट गर्दै गर्दै आएका छौँ। यो प्रिरूप टेम्पलको सबभन्दा माथिल्लो तलामा रहेको टेम्पल यहाँ देख्नुहुँदैछ तपाईँहरूले। यो ठाउँमा चाहिँ अहिले चाहिँ जानुको लागि चाहिँ बन्द गरिएको रहेछ, आउट बन्द। अनि यो मन्दिरको चारैतिर चाहिँ लायनले चाहिँ गार्ड गरिएको छ। यहाँ चाहिँ एउटा देखिएको छ लायनको चाहिँ हाफ बडी अनि टाउको सबै उडाएर डिस्ट्रोय गरिएको छ। अघि धेरै जसो ठाउँहरूमा चाहिँ मन्दिरहरूलाई पनि काटेर त्यसलाई डिस्ट्रोय गरिएको देखियो। त्यसै रूपमा यहाँ पनि एउटा लायनलाई चाहिँ काटेर चाहिँ हाफ मात्रै बनाइदिएछ।
प्रिरूप टेम्पलबाट मुनि झारिसकेको काम रहेछ यतापट्टि। अहिले चाहिँ हामी चाहिँ आउँदैछौँ हाम्रो
आज चाहिँ राजा सबै तालमा
त्यहाँ यो अगाडिको टेम्पलमा जाँदैछौँ।
पर।
अब हामी चाहिँ आइपुग्न आँट्यौँ। कम्बोडियाको 12वटा मन्दिरहरू छ भनेर हिजो भनिसक्नु भएको छ। 12वटा मन्दिरहरूमध्येमा यो एउटा मन्दिर
Prey Rup Temple right now. We start from Prey Rup.
Wait, I just said.
Yeah.
Yeah.
प्रायरुक temple.
Yeah, Prey Rup.
Okay,
Smile.
यो चाहिँ प्रायरुक टेम्पल अरे।
Now we are at Prey Rup Temple because for the big tour we have five temple: Prey Rup, East Mebon, Ta Som, Neak Poan, and the last Preah Khan. Okay.
Okay, अब हामी चाहिँ प्रायरुक टेम्पलमा जान
You need something, coconut?
No, not now.
आउँदैछौँ।
Come back, okay?
Yeah.
មានគ្រប់ទេ អានេះគ្រប់អានេះគ្រប់
Yeah, No, not in that.
Maybe
This one old. If you take this have old. This one just only like 5 or 6 temple. But this one old.
I need a whole temple.
Yeah, that's old. That's all the temple.
होइन, त्यसो सबै त सबै यो गएको छ नि, सबै टेम्पलको बारेमा लेख्नुपर्छ नि त मैले।
हिजोको त त्यही हो नि त।
Remember floating village.
09. Wait, I show you.
What temples you have here?
Here, this one is temple here. It's prayer room. You can look.
In this temple.
Yeah, the name are around here because my eye mượt bạn.
Yeah.
You can have that too. The red one is all the story.
This one is better than this one.
This one.
Yeah.
यो फोटो साइजको छैन रहेछ।
Yeah.
Not so many picture, but a lot of story. Yeah.
यहाँको बारेमा बुक किनेर यहाँको बारेमा हेर्दै हेर्दै अब यो अगाडि मन्दिरमा हामी जाँदैछौँ। अब
Okay.
Okay, please.
Okay, thank you, Khun.
Good.
Okay. Pre Rup Temple.
Temple
Lord शिवको यहाँ भयो प्रिरूप टेम्पल।
खोइ टेम्पल त कहाँ?
अहिले हामी चाहिँ यो कम्बोडिया आङ्कोर वाटको 12वटा टेम्पलहरूमध्येमा एउटा यो प्रिरूप टेम्पलमा हामी जान लागेका छौँ। यहाँ देख्नुहुन्छ तपाईँले, यहाँ लेखेको छ प्रिरूप टेम्पल। अनि यसको बारेमा यहाँ इन्फर्मेसन दिएको छ। टेम्पल प्रिरूप यो चाहिँ 961मा बनेको अनि किङ राजेन्द्र वर्माले चाहिँ बनाएको यो चाहिँ
Dedicated to Lord Shiva. अनि यहाँ चाहिँ यसको बारेमा सबै कुरा यहाँ यसरी लेखिएको छ। The temple was built in 961 by King Rajendra Varman before the change of capital of the kingdom of Koh Ker to Angkor. Pre Rup and the temple of Mebon have common characteristics, both dedicated in the center of a now dry barrow and built around the same period. The center water of the temple hosted at the time a linga called Rajendra Varma. चाहिँ लेखिएको छ। यतापट्टि दुईटा भाषामा लेखिएको छ, जम्मा एउटा ल्याङ्ग्वेज, अब यो कुन ल्याङ्ग्वेज हो थाहा भएन, इङ्ग्लिसमा अनि यतापट्टि अर्को गरेर तिनवटा ल्याङ्ग्वेजमा लेखिएको छ। ओके, अब यो चाहिँ यो मन्दिरमा अब हामी जाँदैछौँ। Let's go. अब यो प्रिरूप टेम्पलमा हामी जाँदैछौँ। यो चाहिँ लर्ड शिवलाई डेडिकेट गरेर बनाइएको मन्दिर रहेछ। यहाँ हाम्रो टिकट चेक भयो। टिकट चेक भएपछि अब हामी चाहिँ यहाँ भित्र पस्दैछौँ। प्रिरूप टेम्पलमा पस्यो। No entry. अहिले हामी चाहिँ कम्बोडियाको मन्दिर जसको नाम छ प्रिरूप टेम्पल, यो चाहिँ लर्ड शिवलाई डेडिकेट गरेर 10th सेन्चुरीमा खमेर किङ राजेन्द्र बर्मनद्वारा बनाइएको रहेछ। यो बिल्डिङको मेन प्रवेश अथवा सुरुवातको गेटमा यसरी प्रवेश गर्दै गर्दा खुड्कीलाई चाहिँ यसरी काठले बिछाइएको रहेछ। काठले बिछाइएको र कङ्क्रिटको पिल्लरहरू हुँदै हुँदै बिस्तारै हामी भित्र प्रवेश गर्दैछौँ। अब हामी भित्र प्रवेश गर्ने दौरानमा मेन प्राङ्गणमा हामी अहिले आइपुगेका छौँ। यो प्रिरूपको नाम चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि टर्न the body हुँदो रहेछ। टर्न the body तपाईँहरूले त्यसै पनि गेसलाई गरिसक्नुभयो। यो ठाउँमा चाहिँ पहिला फ्युनरल जलाउने काम गरिन्थ्यो भन्ने किंवदन्तीमा अथवा हामीले रेकर्ड अनुसार पाइएको छ। हामीले जानकारी पाए अनुसार अथवा खोज तलास गर्दा हामीले बुझे अनुसार it's believed that funeral took place here. In fact, it's thought that the whole building was a giant ancient crematorium. In traditional funerals, the body was rotated at various points through the service, hence the name. जसरी नाम भनिएको छ अथवा अर्थ लागेको छ टर्न the body, त्यसरी नै बडीलाई चाहिँ फ्युनरल सर्भिस गर्दाखेरि पल्टाई पल्टाई जलाउने गरिन्थ्यो भन्ने कुरा चाहिँ हामीले रेकर्ड अनुसार पाएका छौँ। यो मन्दिर चाहिँ यो ठाउँ चाहिँ अहिले बिल्कुलै छोडिएको जस्तो एकदमै अब्यान्डन रूपमा राखिएको जस्तो देखिन्छ। मान्छेहरू अथवा टुरिस्टहरू पनि एकदमै कम्ती रूपमा देखिन्छ। अहिले हामी लगातार यो ठाउँबाट यो मन्दिरको मेन प्राङ्गणबाट बिस्तारै उकालो जाँदैछौँ। उकालो चढ्ने क्रममा जाने क्रममा यहाँ देखिन्छ यो उँभो जाने बाटोमा बिछाइएको पक्का कङ्क्रिटको बाटो, कङ्क्रिट विशेष गरी यो मन्दिरमा चाहिँ कम्बाइन ब्रिक र स्यान्डस्टोनले बनाइएको रहेछ। बिल्कुलै खाली खाली जस्तो फट्टाफुट्टा मात्रै टुरिस्टहरू देखिन्छ। हामी लगातार लगातार उँभो जाँदैछौँ। ठाडै बाटो रहेछ। म चाहिँ माथिबाट हात हल्लाउँदै यो नयाँ ठाउँको अनुभव लिँदै नयाँ नयाँ ठाउँहरूमा नयाँ नयाँ एक्सपिरियन्सहरू लिँदै
एक्सपिरियन्स भन्दा पनि नयाँ अनुभवहरू बटुल्दै हामी चाहिँ उकालो जाँदैछौँ। ठाडै उकालो छ, माथिल्लो तलामा टप फ्लोरमा हामी चाहिँ जाने तयारीमा छौँ। लाग्दैछौँ उकालो, ठाडै उकालो छ यो ठाउँमा चाहिँ। स्यास्या र फ्याफ्या हुँदै हामी चाहिँ बिस्तारै उक्लिने तयारी अथवा उक्लिँदैछौँ। यहाँ दायाँ बायाँ राखिएको छ लायनको एउटा प्रतिमा। यो मन्दिरको चारैतिर चाहिँ लाइनले गार्ड गरिएको रहेछ। कति धेरै जसो लाइनहरूलाई चाहिँ काटेर अथवा टुटे फुटेर अहिले आधी आधी मात्रै देखियो। अहिले हामी चाहिँ यहाँ टप फ्लोरमा हामी आइसकेको छौँ, सेकेन्ड टप फ्लोरमा। अब यहाँदेखि माथि चाहिँ जानुलाई चाहिँ आउट अफ बन्द गरिएको रहेछ। यहाँसम्म मात्रै टुरिस्ट अथवा भिजिटरहरूको लागि चाहिँ आउने अनुमति दिएको रहेछ। यो वरिपरि अब हामी भिजिट गरेर के कस्तो छ हामी चाहिँ निहाल्नेछौँ। घुम्दै घुम्दै अहिले हामी यहाँ आइपुगेका छौँ। यो चाहिँ सेकेन्ड टप फ्लोर हो।
निकै हाइटमा बनाएर रहेछ। टाढा नजाऊ है।
प्रेरोप टेम्पलमा अहिले हामी चाहिँ यो वरिपरिको दृश्यलाई चाहिँ यहाँबाट चाहिँ निहाल्दै हामी हेरिरहेका छौँ। ठुलो ठुलो एरियामा बनेको क्या
ल
भन्नु है तपाईँलाई। यहाँ चाहिँ यो ठाउँमा चाहिँ शिवजीको मन्दिर रहेछ। अब त्यो शिवजीको मन्दिरलाई चाहिँ गएर दर्शन गर्नु चाहिँ म जाँदैछु। जानुहुन्छ त्यहाँ?
हुन्छ।
जुत्ता खोल्छु है, जुत्ता खोलेर जाँदैछु। लाइटहरू छैन रहेछ नि त।
बहुत त्यसो भए हो, छैन धुलो बालेकै छैन।
यहाँ धुप चढाउने छैन।
छैन हौ।
भगवान शिवजीको दर्शन गरेर म चाहिँ यहाँबाट फर्किँदैछु। यो मन्दिरको चारैतिर सिंहले चाहिँ चारतिर बसेर यो मन्दिरलाई गार्ड गरिएको यहाँ हामीले देख्दैछौँ। यो त्रिरूप टेम्पलको सबभन्दा माथिल्लो तलामा देखिएको यो मन्दिर छ। यो मन्दिरलाई चाहिँ अहिले यहाँ जानलाई चाहिँ बन्द गरिएको रहेछ। यो मन्दिरको चारैतिर देख्नुहुन्छ भने लायनले चाहिँ गार्ड गरिरहेको छ।
निला बहिनी चाहिँ प्रिरूप मन्दिरको दर्शन गरिसकेर ओह्रालो झर्दैछिन्।
रूप टेम्पलदेखि आउँदैछु म। अहिले हामी चाहिँ प्रिरूप टेम्पलमा भिजिट गर्दैछौँ। यो प्रिरूप टेम्पल चाहिँ यो आङ्कोर वाट कम्बोडियाको 12वटा मन्दिरहरूमध्येमा एउटा मन्दिर पर्दछ। यो मन्दिर चाहिँ भगवान शिवजीलाई डेडिकेट गरेर बनाएको मन्दिर हो। अहिले हामी चाहिँ यो माथिको चुप्पोमा पुगेर त्यहाँबाट झरेर अब चाहिँ हामी यो वरिपरिको मन्दिरको सबै भिजिट सकिसकेर अब हामी अर्को मन्दिरमा जाँदैछौँ, निस्किँदैछौँ यहाँबाट। यो चाहिँ एक्जिट, यहाँबाट हामी जाँदैछौँ। अब अघि नै भनिहालेँ, यो प्रिरूप टेम्पल चाहिँ भगवान शिवजीलाई डेडिकेट गरेर बनाइएको मन्दिरहरू मध्येमा एक हो। यहाँको बाटो चाहिँ अहिले बन्द भएको रहेछ, अन्डर कन्स्ट्रक्सन, त्यही भएर बाटोलाई चाहिँ यतापट्टि डाइभर्ट गरिएको देखियो। वरिपरि निकै कत्रो ठुलो एरियामा बनेको कि यो मन्दिर।
के गयो म यहाँबाट
सबै यहाँको यो भवनहरू चाहिँ इँटाले बनाइएको रहेछ। ओके, निस्किँदैछु अब म। यहाँ चाहिँ बाहिर निकै ठुलो एरिया, खाली एरिया छ, मान्छेहरूको त्यति धेरै भिडभाड देखिएन यो मन्दिरमा। यताबाट हामी एन्ट्रान्स भएका थियौँ अनि एक्जिट चाहिँ हामी यता राइट साइडकोपट्टि यतापट्टिको डोरबाट एक्जिट भएर आएका छौँ। आजको लागि यो प्रिरूप टेम्पल स्पेसल भ्लगबाट यतिमै बिदा हुन चाहन्छु। अर्को मन्दिरमा अर्को भ्लगमा भेट्नेछु। अहिलेको लागि बाई बाई, सी नेक्स्ट भ्लगमा।
चाहिँ छैन रहेछ।
हाम्रो मर्निङको ब्रेकफास्ट सुरु भएको छ। सुरु सुरु।